Hello, welcome back to my new vlog. KB Krishna भ्लगमा स्वागत छ। सम्पूर्ण साथीहरू एकदमै स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला भन्ने आशा र अपेक्षा लिएको छु। स्पेसल्ली आजको भ्लगमा त्यस्तो खासै केही देखाउने कुरो त केही छैन, तर पनि मलाई आजको यो मौसम चाहिँ मलाई एकदम मजा लागिरहेको छ। देखिसकिन्छ, साह्रै कुल छ यहाँको भ्यू र हल्का पानी पर्न लागेको छ, दामी लागिरहेको नि एउटा। अनि एकदम मजा आउने खालको भ्यू हुनाले चाहिँ तपाईँलाई पनि देखाउनु भनेर यो देखाउनु भइरहेको छु। एकदम हाइवे पनि फेरि खाली छ, गाडी साडी केही कुदिएको छैन होइन। सुन्दर काँसको दृश्य। अब यो तलतिर हेर्न सकिन्छ भ्यू पारिपट्टिको। छ यहाँ कुनै आवाज, यानि कि चराको समेत आवाज सुन्न सकिँदैन, पुरै शान्ति छ, एकदम खाली छ रोड। मान्छे पनि आज हिँडेको देखेको छैन तपाईँ रोडतिर। एकदम खोलो, हल्का हल्का खोलाको पानीको आवाज आइरहेछ, त्यहाँभन्दा बाहेक केही छैन। एकदम कुल शान्त वातावरण छ आज। धेरै यो चहल भइरहन्थ्यो, गाई भइरहन्थ्यो। अब काँस चाहिँ खान्छ अरे भन्छन् नि गाई बस्तुले नि, यो जुन देखिरहेछ एकजना दिदी चाहिँ काट्दै हुनुहुँदो रहेछ घाँस पनि। यो मौसम चाहिँ साह्रै खतरा छ आजको, मलाई जे होस् लाग्छ। 15 मिनट जति हिँड्छु होला डेली, लगभग म 2 घन्टा चाहिँ यो बाटो ओहोरदोहोर गर्ने गरिरहेको छु। म चाहिँ यो बाटो आएको नै यो भिडियो खिच्नलाई हो, काँसको बाटो आएको नि म यो काँसको चाहिँ भिडियो खिच्नु परेर आएको थिएँ भनेर चाहिँ म आएको यो बाटो। अब यो काँस कस्तो मजाले फुलेको छ त। मलाई चाहिँ यो बाटो हिँड्दा एकदम आनन्द आइरहेको छ। म त्यस्तो पारिबाट हिँड्ने गरेको थिएँ, आज चाहिँ म यो बाटो आएको छु, रोड रोड हिँड्दा मैले यहाँ बाख्रा भेटाएको छु बाटोमा आउँदा आउँदै। भयो नि यी गाउँ बेसी खोला नाला पहाड खेतसँग नि गहिरो माया बसेको छ, किनकि यसले मलाई छुट्टै एउटा ऊर्जा र खुसीको अनुभव प्रदान गरेको छ। त्यही खुसी। पानीको छहरा, खोला नाला होइन, अनि यो सुन्दर भ्यू मजा। हेलो, एउटा भाइ भेट्यो स्कुलबाट आउँदै थियो। मैले स्पेसल थिएँ। ओए दसैँबाट कहाँ आइल
म त यसो फर्केर हेरेको तपाईँले के हालेको चरपटे राख्नु।
के लिएर आइ? ले त ले, जुठो हाले छैन, चौटे खाइदियो नि त। बस
खानु तपाईँ, मैले खाइसकेँ।
त्यहाँबाट पकड, चौटे खानु पर्यो।
मैले खुर्सानी छोडे हो। अझ कति हाल्छ कति खाँदा खाँदा पिरो भयो। आज त चाँडै हाल्छ कि तिमीलाई। हेलो,
तेरो एक्जाम हो? त्यो एक्जाम हो आज?
होइन के भने के त
कहिले पकायो?
कपी किनेको कि त पानी पानी पर्ने आएको सरले उही राख्नु भने अनि उही राख्दै बादल आएको छ नि। म त बादल आएको थियो नि एकचोटि, म त फेरि नै हिँडेँ।
हामीले कति पिरो हाल्यो खायो?
म त ठिक्क ठिक्क पिरो हालिदिनु भनेको थिएँ। म त धेरै हाल्दा धेरै सुनेँ कि बुल्ने एउटा चोखोपन बोक्दी, एउटा मिरिन्डा खाएँ अघि नै।
कति बना
तिसको बना थुप्रो बनाइन्छ नि त्यहाँनिर।
केही हालेको नि के? खुर्सानी भन्दा बाँकी के पिरो भन्दा
चाउचाउ छँदैछ, उतो अमिलो खाँदैछ, मुराइ छँदैछ, काँक्रो छँदैछ, प्याज छँदैछ। त्यति भए के चाहियो? अगान पाए भइहाल्यो नि।
यो पनि हो। ल हिँड्नु थाकेको बेला झन्
पिरो खाइदिएँ।
झन् पिरो खान्छ, मजा आयो। थाकेको थियो।
किन म एउटा कानमा लाउने त्यो सुन जस्तै किनौँ, त्यो सुनभन्दा कम छैन, हराएमा डर छैन त्यस्तो किनौँ।
के किन्नुपर्छ?
लाउ न, ठ्याक्कै सुन जस्तै छ।
त्यस्तो मान्छे किन्छु भाइ।
के हाल्छ नि, ठ्याक्कै सुन जस्तै छ क्या, सेम टु सेम।
ल मजासँग खाइयो खाइयो। लास्ट पिरो भयो यो कुल मौसममा, लास्टै कुलै भएको छ पारा पनि।
मेरो आज कस्तो खुट्टा दुख्यो
के भयो तँलाई खुट्टा दुख्ने? छुट्टिन रे भाइ किन है?
हजुर
छुट्टिन तिर भयो
होइन, अनि हाम्रो आज नाच गान गराएको क्या, नाचेको रमाइलो गरेर
के तिस विशेष
पुरै खतरा क्या। नाच्दा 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 है जाने मुलाको जाने भनेको थिएँ है। अनि बसेर बसेर हामी त पुरै कालो सोची कालैमा अनि स्वर्गको अप्सरा भन्नेमा नाचेर बसेको मजाले। हिजो चाहिँ मिठो खायो क्या, जेरी चाहिँ खतरा हिजो गुलियो।
पिरो।
आहा खुट्टा बाँडो खुट्टा बाँडो खुट्टा बाँडो, आ आ आ एकैछिनमा बुढो कति नहाल्नु है लुवामा खानु। आया कस्तो बाँड्यो काटेको
गाउँको एकदम खतरा खालको अम्बाहरू खाँदैछौँ हामी। के छ अरे केटा? लोकल अर्ग्यानिक अम्बा खालको, अर्ग्यानिक। यो चाहिँ उच्छृङ्खल खालका केटाकेटीहरूले चाहिँ आएर यहाँ धुलीरामै पारेछ होइन। ओहो, क्या आनन्द होइन, क्या आनन्द है जिन्दगी, क्या आनन्द। खोला नाला झरना हरियाली तगाम है। Thank you guys, आजको भ्लग यहीँ टुङ्ग्याउँ। Okay, bye bye, take care, see you again.
यहाँनिर बाबा कति?